हेलो गाइस, सबैजनालाई सेवारो। म चाहिँ तपाईँहरूकै प्यारी आनी लिम्बू। अनि सो आज चाहिँ धेरै लङ टाइम पछि भन्दा पनि मुकबाङ चाहिँ गरेको थिएन। सो त्यही भएर चाहिँ आज मैले एक करीसँग खाना लिएको छु। सो त्यही भएर चाहिँ भिडियो बनाइदिउँ न त एउटा भनेर मैले बनाइदिएको छु। होइन, बोल्नु पनि आउँदैन साथीहरू, माइन्ड नगर्नु होला। सो क्यामेरा चाहिँ उता छ, रेकेट भएको छ कि छैन थाहा छैन। सो अब ढिलो नगरिकन खाना खाउँ ल। यो बस्ने ठाउँ अलिक अप्ठ्यारो छ क्या, त्यही भएर। लु, यहाँ चाहिँ पानी छ अनि साग पनि छ अनि यहाँ सलाद पनि छ। सो अब ढिलो नगरिकन खानुपर्छ। कस्तो घाँटी कस्तो भयो। लु साथीहरू, मैले चाहिँ खाना यो यहाँ राख्नु पर्यो। अब चाहिँ खाना खाएको ल। कसरी खानु? यो टेबल चाहिँ यस्तो दर्दनाक छ क्या, कतिखेर भूकम्प जान्छ थाहा छैन। एकदम तातो छ है साथीहरू। साँच्ची ढाँटेको होइन, मैले आफूले बनाएको खाना लास्ट मनपर्छ मलाई। लास्टै मिठो। तातो छ है साथीहरू, लास्ट मिठो। यसको भित्री भाग भन्छ नि, रानी भाग, मिठो हुन्छ है।
अलिकति कुरो परेको होला साथीहरू, किनकि यहाँ टेबल अर्कै खालको टेबल छ क्या, यहाँ साथीकोमा छु म, सो त्यही भएर मैले त्यहीमा म्यानेज गरेको है। पिरो रहेछ खुर्सानी। ओह, यो धनियाँ हो नि फेरि। टिस्यु पेपर नै ल्याएन त हौ मैले। कागती निचोर्नुपर्छ यसरी। ए, ठुल्ठुलो छ यो काँक्रा। पसिना।
साथी, एकछिन। सो फाइनली मैले खाना चाहिँ सकेँ। एउटा एग बचेको छ, तर यो खान सकिनँ मैले। सलाद पनि खाएँ, मजाले खाएँ, पेट पनि डुम्म भयो। सो यति नै साथी। अनि तपाईँहरू को कोले नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला एन्ड मिठो एउटा कमेन्ट, लाइक गर्नु नबिर्सिनु होला। सो यति भन्दै अहिलेसम्म वाच गरिदिनु भयो, thank you so much सबैजनालाई। फेरि पनि यस्तै यस्तै भिडियोहरूमा भेट्दै गर्नुपर्छ। आजको लागि यति नै। Thank you, bye bye.